हेलो एभ्रिवान, आज चाहिँ हामी एमबिएस थर्ड सेमको अकाउन्टको चाहिँ हामी सिक्स च्याप्टरको म्यानेजमेन्ट अकाउन्टिङ फर डिसिजन मेकिङको हामी चाहिँ आज स्पेसल अफर गर्न जाँदैछौँ। स्पेसल अफरमा चाहिँ हामीहरू चाहिँ दुईवटा यहाँ चाहिँ हाम्रो यो क्वेसनबाट बुझाउने छु म हजुरहरूलाई। अनि हजुरहरूले चाहिँ यो क्वेसन राम्रोसँग पढ्नु होला। हाम्रो यहाँ चाहिँ नर्मली दिएको छ, नर्मल क्यापासिटी भनेर चाहिँ हाम्रो 20,000 दिएको छ होइन। यो चाहिँ डाइरेक्ट मेसिन आवरमा दिएको छ। अनि हामीलाई चाहिँ एउटा वुमेन एन्ड मेन जुन चाहिँ Korean Delta company perfume company हो, जसको ब्रान्ड चाहिँ लो छ। अनि यसमा चाहिँ ब्रान्ड नेम चाहिँ जस्तै राम्रोसँग चलेको छैन भने यसको चाहिँ। अनि हाम्रो क्यापासिटी युटिलाइजेसन कति गरेको छ, 20,000मा चाहिँ 10,000 र 8,000 मात्र गरेको छ दुईवटा मिलेर चाहिँ एउटा कम्पनीको। अनि त्यो चाहिँ हाम्रो 18,000 भयो। अनि आइडियल क्यापासिटी कति भयो हाम्रो, 2,000 भयो। अनि त्यसपछि चाहिँ यसको चाहिँ 18,000 भयो होइन। अनि त्यसपछि चाहिँ सेल्स प्रोड्युस एन्ड सेल्स भनेर चाहिँ अनि वुमेन्स पर्फ्युम चाहिँ हाम्रो 50,000 बिक्री भइरहेछ, मेन्स पर्फ्युम चाहिँ हाम्रो 80,000 बिक्री भइरहेछ, दुइटो लाएर 180। अनि सेल्स दिएको छ। अनि हाम्रो म्यानुफ्याक्चरिङ कस्ट, भेरिएबल मार्केटिङ कस्ट, अनि यसमा कन्ट्रिब्युसन मार्जिन यति छ। अनि फिक्स्ड डिपार्टमेन्टल फिक्स कस्ट भनेको चाहिँ डिपार्टमेन्ट, जस्तै यो डिपार्टमेन्टमा लाग्ने खर्च, यो डिपार्टमेन्टमा लाग्ने खर्च, डिफ्रेन्स खर्च हो यो चाहिँ। जोइन्ट भनेको चाहिँ अब यो लागे पनि नलागे पनि, दुइटैले यो गरे पनि नगरे पनि, जस्तै फिक्स कस्ट दुइटैको मिलाएर यो चाहिँ यति कस्ट हो। यहाँ डिपार्टमेन्टल कस्ट यहाँ छुट्टै दिएको छ होइन। डिपार्टमेन्ट डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा जस्तै वुमेन्स पर्फ्युम बनाउने र मेन्स पर्फ्युम बनाउने त्यो पर्फ्युम जस्तै छुट्टै हुन्छ नि त डिपार्टमेन्टहरू। अनि यसमा चाहिँ छुट्टा छुट्टै डिपार्टमेन्टमा लाग्ने खर्च हो। जोइन्ट फिक्स कस्ट चाहिँ हाम्रो यो चाहिँ हामीहरूको जोइन्ट दुइटैको लाग्ने खर्च चाहिँ हाम्रो यो जस्तै यिनी दुइटामा एउटा हटाए पनि मतलब छैन कि यति चाहिँ लाग्छ लाग्छ भने हो कि यो चाहिँ। अनि यसमा चाहिँ हाम्रो Bhatbhateni super market offers to Korean Delta perfume manufacturing company to supply 20,000 women's perfume at the rate 160। जस्तै वुमेनको लागि चाहिँ 20,000 पर्फ्युम चाहिँ उसको अफर आयो, अनि जुन चाहिँ 160 रुपियाँमा छ। अनि यो हाम्रो जहिले पनि सेल्स युनिटभन्दा चाहिँ सेल्स पर युनिट, जस्तै सेलिङ प्राइस पर युनिटभन्दा चाहिँ जहिले पनि थोरैमा अफर गरे हुन्छ कि धेरै अफर गर्छ नि त एकचोटि। अनि यसमा चाहिँ हाम्रो कति हुन्छ, अनि यसले चाहिँ यसलाई डिभाइड गर्दाखेरि कति हुन्छ, 200 रुपियाँ हुन्छ। 200 रुपियाँ होइन, यसले चाहिँ 200 रुपियाँमा बिक्री गरिरहेको थियो वुमेन्स पर्फ्युम जुन चाहिँ। अनि यसले चाहिँ 20,000 रुपियाँ अर्डर गर्दाखेरि 160मा 40 रुपियाँ कममा चाहिँ हामीले यसलाई दिनुपर्ने। अनि 40,000 मेन्स पर्फ्युम जुन चाहिँ एट the rate 160, sorry 140। अनि यसमा चाहिँ हाम्रो कति थियो, अनि यो डिभाइड बाई अनि यो गर्दाखेरि, सरी यो गर्दाखेरि हाम्रो कति आउँछ, 150 रुपियाँ आउँछ। 150 रुपियाँमा चाहिँ हामी बिक्री गरिरहेको थियौँ, तर यसले चाहिँ अफर गर्यो कि 130 रुपियाँमा। अनि additional production and suppliers should be only possible if company should utilize its idle capacity equally to produce additional production of women's perfume, men's perfume, and for remaining it can be curtailed from their own regular जुन चाहिँ सेल्स, जुनमा चाहिँ हाम्रो यदि जस्तै यो चाहिँ अब म ऊबाट गराउने छु। अनि यसमा चाहिँ हाम्रो कति छ, यसले चाहिँ 20,000 रुपियाँ हाम्रो क्यापासिटी छ यो कम्पनीको चाहिँ सबैको, तर यसले युटिलाइज गरेको छ 18,000 मात्रै युटिलाइज गरेको छ क्या अझसम्म। अनि हाम्रो 20,000मा 18,000 घटाउँदाखेरि 2,000 भयो। 2,000 रुपियाँ हाम्रो जुन चाहिँ आइडियल क्यापासिटी हाम्रो कति भयो, 2,000 भयो, 2,000 युनिट, 2,000। 2,000मा चाहिँ हाम्रो 1,000 चाहिँ मेन्स पर्फ्युम अनि 1,000 चाहिँ अर्को वुमेन्स पर्फ्युमलाई चाहिँ हाम्रो बाँडेर चाहिँ युटिलाइज गर्नु भनेको छ कि यहाँ चाहिँ। अनि यदि सेल्सबाट रेगुलर यदि हाम्रो यो जस्तै अफर चाहिँ हाम्रो यदि आइडल क्यापासिटीबाट पुगेन भने चाहिँ हामीले कहाँबाट कटौती गर्नु भनेको छ, कट सेल भनेको चाहिँ यहाँबाट चाहिँ काट्नु भनेको छ कि। जस्तै हाम्रो सेल्स रेगुलर सेल्स हाम्रो 50,000 भइरहेको थियो नि त, जस्तै हामीलाई अब अर्डर आएको छ 20,000, तर यदि हामीलाई चाहिँ पुगेन भने चाहिँ आइडल क्यापासिटी जस्तै मानौँ 5,000 भयो भनेपछि, अनि यसमा चाहिँ हाम्रो 15,000 पुगेन भनेपछि चाहिँ 15,000 हामी 50,000बाट घटाएर जस्तै 35,000 मात्र हामी उसमा बिक्री गर्नेछौँ रेगुलर सेल। तर हामी जसरी भए नि हामी यो अफर चाहिँ दिनेछौँ, अफरलाई चाहिँ फुलफिल गर्नेछौँ, सप्लाई गर्नेछौँ भनेर चाहिँ 15,000 रुपियाँ, 15,000 युनिट चाहिँ हाम्रो यहाँबाट सेल्स, रेगुलर सेल्सबाट काट्नु भनेको छ कि। अनि the company has to incur special packaging cost for special offer per perfume Rs, जुन चाहिँ हाम्रो स्पेसल अफरमा मात्र लाग्ने कस्ट पर युनिट चाहिँ हाम्रो पर पर्फ्युम चाहिँ हाम्रो 5 रुपियाँ लाग्नेछ फर बोथ ब्रान्ड, दुइटै वुमेन्स र मेनको दुइटैमा। Additional printing device would also needed for the special packaging on the brand name Bhatbhateni super market that has market cost। यो चाहिँ हाम्रो स्पेसल अफरमा लाग्ने मात्र हुन् कि दुईवटा कस्ट यिनीहरू, अरू माथिमा लाग्दैन रेगुलर सेल्समा। अनि suppose that you are a financial advisor, यदि तपाईँ फाइनेन्सियल एडभाइजर हुनुहुन्छ भने Delta company perfume manufacturing company गर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ यदि अफर गर्नुभयो भने यसमा चाहिँ हाम्रो एडभाइजर तपाईँ के एडभाइस दिनुहुन्छ, what is your suggestion regarding the offer by Bhatbhateni super market, would you be the opportunity cost if any भनेको छ। अपर्च्युनिटी कस्ट पनि निकाल्नु भनेको छ कि यसमा चाहिँ। अनि यसमा चाहिँ हामी अब सुरु गर्नेछौँ गाइज। हामीसँग नर्मल क्यापासिटी दिएको छ, नर्मल क्यापासिटी दिएको छ हाम्रो यहाँ 20,000 दिएको छ होइन। 20,000 चाहिँ हाम्रो direct machine hour हाम्रो 20,000 दिएको छ। अनि यसमा चाहिँ युटिलाइज कति गरे त त्यसले, युटिलाइज क्यापासिटी चाहिँ उसले कति गरेको छ भनेपछि 8,000 यसमा मेनमा अनि वुमेनमा चाहिँ 10,000 आवर चाहिँ उसले उ गरेको छ। 8,000 प्लस 10,000 गर्दाखेरि हाम्रो कति भयो, 18,000 मेसिन our, जुन चाहिँ अब हाम्रो आइडल क्यापासिटी, जुन चाहिँ हाम्रो आइडल क्यापासिटी हाम्रो डाइरेक्ट मेसिन our, जुनमा हाम्रो 2,000 रुपियाँ चाहिँ हाम्रो आइडियल जुन चाहिँ हाम्रो खेर गइरहेको छ। यदि हाम्रो यो युटिलाइज गरेर अफरमा दियो भने चाहिँ यदि प्रफिट हुन्छ भने हामी एक्सेप्ट गर्नेछौँ। अनि यसमा चाहिँ के भनेको छ यहाँनिर यो लाइनमा चाहिँ should utilize its idle capacity equally भनेको छ। जस्तै अब यो चाहिँ हाम्रो वुमेन्स पर्फ्युम अनि यो चाहिँ हाम्रो मेन पर्फ्युम, मैले त सर्ट फर्म लेखेँ। अनि यसमा चाहिँ 1000 यसमा युटिलाइज गर, 1000 इक्वली भनेको नि त, 1000 यसमा युटिलाइज गर भनेको छ। अनि त्यसपछि चाहिँ हाम्रो अब हामी ऊ निकाल्नुपर्छ, output per machine hour. Machine hour निकाल्दाखेरि अनि हाम्रो यसले चाहिँ यदि जस्तै यसले चाहिँ अब के गर्ने भनेपछि सेल्स युनिट डिभाइड बाई अनि हाम्रो युटिलाइज युनिट गर्दाखेरि युटिलाइज युनिट कति गरेको छ हाम्रो 50,000 युटिलाइज भन्नाले चाहिँ हाम्रो यो चाहिँ सेल्स युनिट गर्दाखेरि चाहिँ हाम्रो कति भयो, जुनमा चाहिँ हाम्रो यसमा वुमेनकोमा कति छ, जस्तै वुमेनकोमा चाहिँ हाम्रो 50,000 डिभाइड बाई जस्तै 50,000 डिभाइड बाई 10,000 गर्दाखेरि हाम्रो 5 भयो, 5 भयो होइन, 5 युनिट 1 आवरमा चाहिँ 5 युनिट उत्पादन गर्दो रहेछ भने हो कि यो चाहिँ। अनि यसमा चाहिँ 80,000 डिभाइड बाई 8,000 गर्दाखेरि यसले चाहिँ 10 युनिट उत्पादन गर्दो रहेछ एक घन्टामा, एक घन्टाको निकाल्ने। अनि त्यसपछि यो र यो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति युनिट आयो, यो चाहिँ हाम्रो डाइरेक्ट मेसिन our हो नि त। अनि डाइरेक्ट मेसिन our अनि यसमा चाहिँ हाम्रो अनि 10 10ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो, 10,000 युनिट चाहिँ यहाँबाट आइडियल क्यापासिटी आयो। अनि यसमा चाहिँ हाम्रो 5,000 आइडियल क्यापासिटी आयो युनिट। अब हामीसँग चाहिँ यो चाहिँ हामीसँग चाहिँ यति छ, तर हामीसँग अब हामी बिक्री गरिरहेछौँ कति, हामीसँग अफर आएको कति, स्पेसल अफर आएको कति हो हाम्रो 20,000 रुपियाँ चाहिँ वुमेनकोमा। अनि यसमा चाहिँ हाम्रो कति आएको थियो? 40,000। अब हामीलाई निडेड युनिट हाम्रो कति छ? जस्तै हाम्रो योबाट चाहिँ 5,000 भइसक्यो होइन। अनि हामीसँग चाहिँ अब 5,000 भइसकेपछि यो जस्तै आइडियल, अब हामीसँग त आइडियल क्यापासिटी जुन चाहिँ खेर गइरहेको थियो, खेर गइरहेको 5,000 गर्दाखेरि हामीसँग अब चाहियो हामीलाई 15,000 युनिट चाहियो। अब यसमा चाहिँ 10,000 त भइसक्यो, अब हामीसँग कति चाहियो? 30,000 चाहियो। अनि वुमेनकोमा रेगुलर सेल्स चाहिँ हाम्रो कति थियो? यसमा चाहिँ हाम्रो 50,000 होइन, 50,000। अनि यसमा चाहिँ हाम्रो 80,000 हामी बिक्री गरिरहेको थियौँ। अब हामीलाई चाहिँ 15,000 रुपियाँ युनिट चाहियो के। अब 15,000 युनिट चाहिए चाहिँ हामीहरूले यदि अफर फुलफिल गर्नु पर्यो भने चाहिँ अब हामीले मार्केटमा 15,000 चाहिँ अब हामीले अफरलाई दिनु पर्यो यहाँबाट 50,000बाट। अब हामी कति बिक्री गर्नेछौँ? अनि यसबाट चाहिँ 15,000 चाहिँ हामी अब अफरलाई दिनेछौँ भनेपछि अब चाहिँ हामी 35,000 मात्र हामी अब रेगुलर सेल्समा हामी अब लोकल मार्केटमा हामी कति पठाउनेछौँ? 35,000 पठाउनेछौँ। अनि यसमा अब हामीसँग चाहिएको निडेड युनिट हाम्रो कति हो? 30,000, 40,000 हो। 40,000मा 10,000 आइडल क्यापासिटी छ। यसमा चाहिँ हामी कति भयो? अब हामी 50,000 मात्र बिक्री गर्न पाउँछौँ बजारमा। रेगुलर सेल्स चाहिँ हामी अब लोकल मार्केटमा चाहिँ हामी अब 50,000 र 35,000 मात्र बिक्री गर्न पाउनेछौँ। यसरी निकाल्ने। अनि यसपछि चाहिँ हाम्रो अब हामी ऊ निकाल्नेछौँ। यसमा चाहिँ भेरिएबल कस्ट हाम्रो पर युनिट निकाल्नेछौँ। एसपिपियु पनि निकालेको छैन। अनि हामी चाहिँ यसमा चाहिँ सेलिङ प्राइस पर युनिट गर्दाखेरि चाहिँ हाम्रो सेलिङ प्राइस पर युनिट गर्दाखेरि यो 10 लाख डिभाइड बाई 50,000 गर्ने। अनि कति आउँछ हाम्रो? जस्तै हाम्रो 10 लाख, 10 लाख होइन, 100, 1 करोड हो, सातवटा जिरो डिभाइड बाई 50,000 गर्दाखेरि चाहिँ 200 रुपियाँ पर युनिटको आयो। अनि यसमा चाहिँ हाम्रो 12 लाख, सरी, 1 करोड 20 लाख, 1 करोड 20 लाख डिभाइड बाई 80,000 गर्दाखेरि आरएस 150 आउँछ होइन। Selling price per unit SPPU हाम्रो यति आयो। अनि हामी अब भिसिपियु निकाल्नु पऱ्यो, जुन चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ हाम्रो कति आउँछ भनेपछि 5 लाख डिभाइड बाई 50,000 गर्दाखेरि 50 लाख डिभाइड बाई 50,000, चारवटा जिरो चारवटा जिरो गर्दाखेरि हाम्रो 100 आउँछ। अनि यसमा चाहिँ हाम्रो अर्को छ 60 लाख, 60 लाख डिभाइड बाई 80,000 गर्दाखेरि हाम्रो आउँछ यसमा चाहिँ 75 पर युनिट हो। यो चाहिँ per unit selling price, sorry, variable cost per unit। अनि variable marketing cost चाहिँ हाम्रो कति छ? मार्केटिङ कस्ट हाम्रो 10 लाख, 10 लाख डिभाइड बाई 50,000, 20। यसमा पनि हाम्रो 16 लाख, 16 लाख डिभाइड बाई 80,000 गर्दाखेरि, 80,000 गर्दाखेरि यहाँ पनि 20 आउँछ पर युनिट कस्ट हाम्रो यति आयो। अब हामी चाहिँ यसमा चाहिँ हाम्रो अब न्युमेरिकल गर्नुपर्ने हुन्छ। यति बुझिसकेपछि अब सजिलो छ कि गर्न चाहिँ। अनि हामी अब अर्कोमा गर्नेछौँ। अनि हाम्रो अर्को दिएको छ अफरको चाहिँ, अफर युनिट चाहिँ हाम्रो स्पेसल अफर हाम्रो 20,000 भइहाल्यो। अफर युनिट जुन चाहिँ per unit offer unit price चाहिँ हाम्रो आरएस 130 160 वुमेनको पर युनिट। अनि यसमा चाहिँ आरएस 130 पर युनिट भनेर चाहिँ सेल्स जुन चाहिँ अफर प्राइस दिएको छ। अनि यसमा चाहिँ हामी अब डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट निकाल्नेछ। अनि यसमा चाहिँ हामी सुरुमा चाहिँ अनि यसमा चाहिँ हाम्रो डिफ्रेन्स हुने भयो, डिफ्रेन्स प्राइस। अनि त्यसपछि हामी विदाउटवाला अनि विथवाला अनि दुईटा प्रोडक्ट यो कम्पनीसँग, डेल्टा कम्पनीसँग दुईटा छ नि त, मेन्स र वुमेन्सको हाम्रो perfume, women's perfume, men's perfume। म चाहिँ यसरी सर्ट फर्म लेखेँ। अनि यहाँ चाहिँ विथ स्पेसल अफर, अनि यसमा चाहिँ विदाउट स्पेसल अफर। अनि हाम्रो यहाँ चाहिँ आउँछ डिफ्रेन्स अमाउन्ट आउँछ। अनि यसमा चाहिँ हामी सुरुमा लेख्नेछौँ अफर युनिट। अफर युनिट हाम्रो कति थियो? यसमा चाहिँ हाम्रो वुमेन्सको चाहिँ 20,000 अनि यसमा हाम्रो 40,000 आएको थियो। अनि यो दुईटा जोडेर हाम्रो कति आउँछ? 60,000 अफर गरेको थियो कम्पनीले, डेल्टा कम्पनीले चाहिँ भाटभटेनीले, होइन। अनि त्यसपछि चाहिँ पहिले चाहिँ हाम्रो विदाउटमा केही हुँदैन, यहाँ चाहिँ 60,000 भयो। अनि त्यसपछि हाम्रो यहाँ देखिरहेको छ नि, अनि त्यसपछि चाहिँ हाम्रो यहाँ regular sales, sales in local market भन्यो भयो। अनि कति युनिट हामीले अब कति मात्र बिक्री गर्न पाउने भयो? पहिले हामी कति बिक्री गर्थ्यौँ? 50,000 बिक्री गर्थ्यौँ। 15,000 चाहिँ अब हामीले यहाँबाट लिनु पर्यो कि सेक्रिफाइस गर्नु पर्यो हामीले 15,000, यहाँबाट 30,000 रुपियाँ, 30,000 युनिट चाहिँ हामीले सेक्रिफाइस गर्नु पर्यो, होइन। अब हामी 50,000 मात्र बिक्री गर्न पाउँछौँ अनि वुमेन्सको चाहिँ हामी 35,000 मात्र बिक्री गर्न पाउँछौँ। अनि हामी 35,000 मात्र बिक्री गर्न पाउँछौँ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ हामी 50,000 मात्र, पहिले हामी कति 80,000 बिक्री गरिरहेको थियौँ, होइन। अनि 10,000 आइडलबाट, यहाँ 5,000 आइडलबाट, अनि त्यसपछि चाहिँ यहाँ 35,000, होइन। अनि त्यसपछि चाहिँ हामी दुइटै जोडेर चाहिँ हाम्रो 85,000 आउँछ। अनि हामी पहिले कति बिक्री गरिरहेको थियौँ? दुइटाको 80,000 र 30,000, 1,30,000 बिक्री गरिरहेको थियौँ, होइन। अनि त्यसपछि चाहिँ हाम्रो यो डिफ्रेन्स आउँछ 45,000 चाहिँ हाम्रो डिफ्रेन्स आउँछ, होइन। अनि त्यसपछि हामी अनि हाम्रो टोटल सेल्स युनिट चाहिँ हाम्रो टोटल सेल्स युनिट हाम्रो आयो। यसमा चाहिँ हामी अब यो जोडेर राख्ने दुईटाको 55,000, अनि हाम्रो यो 90,000, अनि हाम्रो 1,45,000, 1,30,000। योबाट यो घटाइने हुन्छ, योबाट यो घटाइने हुन्छ। हाम्रो यहाँ आयो 15,000, जुन चाहिँ हाम्रो दुइटैबाट डिफ्रेन्स हाम्रो यो यति आयो। अनि त्यसपछि हामी रेभिन्यू लेख्छौँ। रेभिन्यू चाहिँ revenue from special offer, special अफरबाट चाहिँ हामी रेभिन्यू कति कमाउँछौँ भनेपछि जुन चाहिँ हाम्रो स्पेसल अफर हाम्रो 20,000लाई हामीले कति थियो 160मा अफर आएको थियो, होइन, यो र अनि 100 जुन चाहिँ हाम्रो 160 यसलाई मल्टिप्लाई गरिदिने सुरुमा 160 भनेपछि 32,000 भयो, होइन, 32 लाख। अनि त्यसपछि चाहिँ अब हामीले स्पेसल अफर जुन चाहिँ मेनको चाहिँ हाम्रो मेन्सको कति थियो, मेन्सको चाहिँ हाम्रो 130मा भनेको थियो, होइन, 130मा भन्दाखेरि अनि 130 इन्टु 100 अनि 40,000 गर्दाखेरि हाम्रो 52 लाख आउँछ। ठुलो ठुलो अमाउन्ट छ। अनि त्यसपछि यो दुइटै जोडेर हाम्रो कति आउँछ, 84 लाख आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ चाहिँ अब अफर छैन हामीसँग, जिरो। अनि यो हाम्रो यसले जस्तै अनि योबाट यो घटाएर हामी यहाँ कति लेख्नेछौँ? 84 लाख। अनि यसमा चाहिँ revenue from regular sales, regular सेल्सबाट चाहिँ हामी रेगुलर सेल्स हाम्रो कति थियो? रेगुलर सेल्स हामी 35,000, अब 35,000 मात्र गर्न पाउँछौँ लोकल मार्केटमा। अनि कतिले हामी गर्न पाउँछौँ? 200 र अनि हामी कतिले बिक्री गरिरहेको थियौँ? अनि यहाँ चाहिँ हामी पहिले कतिमा बिक्री गरिरहेको थियौँ? 200, यहाँ छ 200। वुमेन्सको चाहिँ हामी 200मा, बजारमा चाहिँ 200मा, अनि ऊ चाहिँ मेन्सको चाहिँ हामी 500, सरी 150मा बिक्री गरिरहेको थियौँ, होइन? अनि हामीले एट the rate of RS वुमेन्सकोमा चाहिँ वुमेन्स पर्फ्युमको चाहिँ हाम्रो आरएस हाम्रो 200, होइन? 200ले हामीले योसँग मल्टिप्लाई, 35,000सँग मल्टिप्लाई गर्दाखेरि हाम्रो 70 लाख रुपियाँ आउँछ, होइन? 70 लाख, छवटा जिरो। अनि एट the rate of मेन्सको चाहिँ हाम्रो कति? 150मा बिक्री गरिरहेको थियो। अनि 150 इन्टु 50,000 गर्दाखेरि 75 लाख आउने भयो। अनि दुइटै मिलाएर 1 लाख 45, 1 करोड 45 लाख आउने भयो। अनि हाम्रो पहिले कति थियो हाम्रो यहाँको सेल? यो चाहिँ अब दिएकै हुन्छ गिभनमा चाहिँ, हाम्रो विदाउटवाला चाहिँ सबै यहाँको सार्ने हो कि। अनि हाम्रो कति थियो यहाँ? 22 लाख रुपियाँ। कति छ हाम्रो? 22 लाख, 22, 2 करोड 20 लाख, 2 करोड 20 लाख रुपियाँ थियो। अनि यसमा चाहिँ हाम्रो योबाट यो घटाउँदाखेरि हाम्रो कति आउँछ? 70, जुन चाहिँ माइनस 22, हाम्रो यहाँ आउँछ 75 लाख। अनि त्यसपछि हाम्रो आउँछ अर्को, अनि त्यसपछि हाम्रो अनि अब यो रह्यो हाम्रो टोटल रेभिन्यू। टोटल रेभिन्यू चाहिँ हाम्रो अब आउँछ, टोटल रेभिन्यू चाहिँ हाम्रो यो रह्यो जोडेर 210200000 आउँछ। यसमा चाहिँ 1 करोड 2 लाख आउँछ, 1 करोड 2 लाख। अनि यसमा चाहिँ यो रह्यो जोडेर 12 लाख, 1 करोड 27 लाख। अनि यसमा चाहिँ यो दुईटा जोडेर 2 करोड अनि बढी कति जिरो, 29 लाख, 2 करोड 29 लाख। अनि हाम्रो पहिलेको हाम्रो कति थियो? यो रह्यो 22, 2 करोड 20 लाख। अनि यो रह्यो माइनस गर्दाखेरि हाम्रो आउँछ 9 लाख डिफ्रेन्स आउँछ, होइन? यो रह्यो घटाउँदा पनि भयो, 9 लाख डिफ्रेन्स आउँछ। अनि त्यसपछि हामी लेस गर्छौँ भेरिएबल कस्ट, भेरिएबल कस्ट जुनमा चाहिँ हामी अब हामीसँग के के छन्? Variable manufacturing cost, variable marketing cost, जुन चाहिँ हाम्रो variable manufacturing cost, variable marketing cost दुईवटा कस्ट दिएको छ। अनि यसमा चाहिँ हामी हाम्रो कति निकालेको थियो हामीले अघि? यसमा चाहिँ जुन चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको चाहिँ 100 रुपियाँ, अनि मेन्सको चाहिँ वुमेन्सको चाहिँ 100, यसको चाहिँ 75, अनि मार्केटिङको चाहिँ 20 20 दुइटैको मिलाएर, होइन? अनि हामीहरू सिधै मल्टिप्लाई गरिदिउँ अब यिनीहरूसँग। अब हाम्रो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर चाहिँ at the rate of RS हाम्रो कति छ? एउटा चाहिँ हाम्रो 100 अनि अर्को चाहिँ 75, होइन?
अनि यसले चाहिँ अब हामी 55,000लाई मल्टिप्लाई गरिदिउँ, 55,000मा दुईवटा जिरो। अनि यसमा चाहिँ 75ले चाहिँ 90,000लाई गर्दाखेरि हाम्रो यति आउँछ। अनि त्यसपछि दुइटै जोड्दाखेरि हाम्रो आउँछ यति 1,22,50,000। अनि हाम्रो पहिलेको हाम्रो कति थियो? पहिलेको हाम्रो बुकमै छ यहाँ, कति छ? 1 करोड 10 लाख, 1 करोड 10 लाख। अब यसको डिफ्रेन्स हाम्रो आउँछ 12,50,000 रुपियाँ आउँछ। अनि त्यसपछि हाम्रो भेरिएबल यहाँनिर चाहिँ थाहा पाउनु पर्यो, एट the rate हाम्रो दुइटैको चाहिँ हाम्रो 20 नै हो होइन। अनि यसमा चाहिँ हाम्रो मार्केटिङ कस्ट भनेको छ। मार्केटिङ कस्ट भनेको चाहिँ अब हामीलाई त स्पेसल अफर भनेको चाहिँ सिधै हामीसँग प्रोडक्ट लग्ने हो, किनकि मार्केटिङ कस्ट भन्ने बित्तिकै त एडभर्टाइजिङ गर्नु पर्यो, सेल्स गर्दाखेरि लाग्ने खर्चहरू हो नि त। यसमा चाहिँ हाम्रो लागेन, यसमा चाहिँ हाम्रो लागेन। त्यो 40,000 र 40,000 र 20,000मा चाहिँ हाम्रो लाग्दै लाग्दैन, किनकि हामीसँग फ्याक्ट्रीबाट सिधै अफर लग्ने हो कि अफर गर्नेवालाले चाहिँ सिधै लग्छ सामानहरू, हामीले केही मार्केटिङ गर्नु पर्दैन। अनि यसको लागि चाहिँ यसमा 35,000 र 50,000मा मात्र लाग्छ यो कस्ट, यसमा लाग्दैन, यो दुईटामा लाग्दैन। अनि यसले चाहिँ 20ले चाहिँ 35,000लाई गर्दाखेरि हाम्रो 7 लाख रुपियाँ आयो। यसमा चाहिँ हाम्रो 50,000ले गर्दाखेरि हाम्रो 10 लाख रुपियाँ आयो होइन। मार्केटिङ कस्ट यो माथिमा लागेन, हाम्रो अफरमा कहिले लाग्दैन। अनि यो 17 लाख रुपियाँ भयो, 17 लाख भयो। अनि त्यसपछि हाम्रो अघि उसमा कति छ? 26 लाख छ। अनि त्यसपछि चाहिँ अब यो दुइटाको डिफ्रेन्स मिलाएर चाहिँ हाम्रो कति आउँछ भनेपछि 9 लाख, 9 लाख रुपियाँ चाहिँ हाम्रो डिफ्रेन्स आउँछ होइन। 26 माइनस 17, 9 लाख। अनि त्यसपछि हाम्रो अब हाम्रो टोटल भेरिएबल कस्ट चाहिँ हाम्रो आउँछ दुइटै मिलाएर हाम्रो कति भयो? 62 लाख। अनि यसमा चाहिँ 77,50,000। अनि यसमा चाहिँ हाम्रो 1 करोड 39 लाख, दुइटै जोडेर 1 करोड 39 लाख 50,000। अनि दुईटा मिलाएर चाहिँ 1 करोड 36 लाख। अनि यसमा चाहिँ योबाट यो घटाएर हाम्रो कति आउँछ? 35,000 आउँछ होइन। अनि त्यसपछि देखिराख्नु भएको छ नि। अनि त्यसपछि चाहिँ लेख्दा लेख्दै कहाँ जान्छ कपी थाहै हुँदैन। अनि त्यसपछि चाहिँ हाम्रो अब के घटाउनु पर्यो हामीले सिएम निकाल्नु पर्यो, कन्ट्रिब्युसन मार्जिन भन्दा चाहिँ सिएम हाम्रो कति आउने भयो? अब योबाट चाहिँ हाम्रो जुन चाहिँ हाम्रो टोटल रेभिन्यूबाट चाहिँ सेल्स रेभिन्यू भने रेभिन्यू आयो, सेल्स रेभिन्यूबाट चाहिँ हामी टोटल भेरिएबल कस्ट घटाउँछौँ। अनि त्यसपछि सिएम आउँछ होइन। यसबाट चाहिँ अब हामी 1 करोड 2 लाखबाट चाहिँ हामी अनि 62 लाख रुपियाँ घटाउँछौँ। यसमा आउँछ हाम्रो 40 लाख रुपियाँ आउँछ होइन, 40 लाख आउँछ। अनि हाम्रो योबाट 1 करोड 27 लाखबाट अनि हाम्रो 77,50,000 घटाउँदाखेरि 4,95,000 आउँछ, सरी 49,50,000। अनि यसको टोटल चाहिँ हाम्रो 89,50,000 आउँछ। अनि हाम्रो पहिलेको कति थियो? पहिलेको चाहिँ हाम्रो 84 लाख रुपियाँ थियो पहिलेको ब्यालेन्स सिटमा। यहाँ यो साटिदिने हो कि पुरै यसमा चाहिँ। अनि त्यसपछि हाम्रो यसको डिफ्रेन्स आउँछ 5,50,000 आउँछ होइन। यसको डिफ्रेन्स योबाट यो घटाइदिए पनि यति आउँछ। अनि त्यसपछि हामी यसलाई बन्द गर्नेछौँ। अनि हामी योबाट चाहिँ हाम्रो फिक्स कस्ट अनि हाम्रो यसमा छ डिपार्टमेन्टल कस्ट।
डिपार्टमेन्टल कस्ट हाम्रो कति छ? यो चाहिँ डिपार्टमेन्ट डिपार्टमेन्टमा लाग्ने खर्च हो, जुन चाहिँ 3 मिलियन, जुन चाहिँ 30 लाख, 30 लाख रुपियाँ रहेको छ। 30 लाख, 32 लाख, अनि हाम्रो टोटल आउँछ यहाँ 62 लाख। अनि यसमा अनि हाम्रो 62 लाख, किनकि फिक्समा चाहिँ कहिले पनि चेन्ज हुँदैन फिक्स डिपार्टमेन्टल कस्ट। अनि यसमा चाहिँ, सरी, अनि यसमा चाहिँ हाम्रो जोइन्ट फिक्स कस्ट, जुन चाहिँ हाम्रो जोइन्ट कति छ? 8 लाख रुपियाँ छ। यहाँ पनि हाम्रो 8 लाख रुपियाँ नै भयो पुरानो र नयाँमा। यिनीहरू भनेका चाहिँ के भन्छ, रिलेभेन्स, इरिलेभेन्स दुइटै कस्ट चाहिँ हुन्छ नि, जुन चाहिँ हाम्रो डिपार्टमेन्ट अफरमा चाहिँ कुनै पनि असर पार्दैन कि फिक्स कस्टले चाहिँ, जुन चाहिँ लागिरहन्छ हुन्छ नि, गडबड केही हुँदैन। हाम्रो गडबड हुने भनेको भेरिएबल कस्टमा मात्र हो माथि। अनि यसमा चाहिँ हाम्रो यहाँ पनि जिरो भयो। अब चाहिँ यहाँ क्वेसनमा दिएको छ, अफरको चाहिँ 5 रुपिस पर युनिटमा चाहिँ 5 रुपिस, पर पर्फ्युममा चाहिँ हाम्रो 5 रुपिस लाग्नेछ। अनि मार्केटमा चाहिँ, सुपर मार्केटमा चाहिँ यो स्पेसल प्याकेजिङ ब्रान्डको लागि चाहिँ अनि यो डिभाइस किन्नुपर्ने छ, प्रिन्टिङ डिभाइसको लागि चाहिँ हाम्रो 2 लाख रुपियाँ खर्च हुनेछ भनेको छ। अब हाम्रो यहाँ चाहिँ यस्तो जुन चाहिँ packaging cost per unit चाहिँ हाम्रो अब यो चाहिँ फाइभले चाहिँ हाम्रो 20,000 र 40,000लाई मात्र मल्टिप्लाई गर्नुपर्छ हामीले, अरूलाई गर्नु पर्दैन। अनि फाइभ इन्टु 20,000 गर्दाखेरि 1 लाख रुपियाँ यहाँ लाग्यो हाम्रो। अनि यसपछि चाहिँ हाम्रो अनि फाइभ इन्टु 40,000 गर्दाखेरि 2 लाख रुपियाँ चाहिँ हाम्रो यहाँ लाग्छ, होइन? अनि त्यसपछि हाम्रो टोटल लाग्यो हाम्रो 30, सरी, 3 लाख। अनि यसमा हाम्रो लाग्दैन। अनि हाम्रो यहाँ आउँछ 3 लाख रुपियाँ आउँछ, होइन? अनि त्यसपछि चाहिँ हाम्रो आउँछ जुन चाहिँ प्रिन्टिङ डिभाइस किन्नुपर्ने छ, जुन चाहिँ हाम्रो जोइन्ट कस्ट हो दुइटै दुइटै अफरको लागि भनेर चाहिँ हाम्रो 2 लाख रुपियाँ चाहिँ लागेको छ, होइन? यहाँ लाग्दैन, हाम्रो 2 लाख रुपियाँ चाहिँ यहाँ लाग्छ। अब हामी चाहिँ total fix cost चाहिँ हामी यहाँ अब यो जोड्नेछौँ। 30 लाख कति भयो? 31 लाख, 31 लाख, यहाँ 34 लाख, यो रह्यो जोडिदिने लाख। अनि हाम्रो 75 लाख, अनि यसमा हाम्रो 70 लाख, 70 लाख, जुन चाहिँ हाम्रो यहाँ 5 लाख रुपियाँ डिफ्रेन्स आउँछ, जुन चाहिँ हाम्रो यो दुइटा जोडेर पनि आउँछ। अब हामी चाहिँ फाइनल एन्सरमा जानेछौँ। अनि हाम्रो टोटल प्रफिट हाम्रो कति हुनेछ, जुन चाहिँ बिफोर ट्याक्स मानिन्छ, जुन चाहिँ हाम्रो अब योबाट चाहिँ हामी सिएमबाट चाहिँ, जुन चाहिँ हाम्रो सिएमबाट चाहिँ फिक्स कस्ट घटाउनेछौँ। टोटल फिक्स कस्ट जुन चाहिँ हाम्रो माथि टोटल फिक्स कस्ट भनेर चाहिँ यो छ, होइन? अनि हामी 40 लाखबाट 30 लाख, 31 लाख घटायो भने हाम्रो 9 लाख रुपियाँ आउँछ, होइन? यहाँ 9 लाख रुपियाँ आयो। अनि 49,50,000बाट चाहिँ हामी 34 लाख घटाउँदाखेरि हाम्रो 15,50,000 रुपियाँ आउँछ। अनि त्यसपछि यहाँ कति आउँछ? 89,50,000, जुनबाट चाहिँ 75,000 घटाउनु पऱ्यो, होइन? 14,50,000। अनि यसमा चाहिँ 84बाट हामी कति घटाउनेछौँ? 70 लाख घटाउनेछौँ। हाम्रो 1,40,000, 14 लाख, 14 लाख आउनेछ। अनि योबाट यो घटाउँदाखेरि हाम्रो आउँछ यहाँ 50,000, जुन चाहिँ हाम्रो यो 5,50,000देखि 50,000 घटाउँदा, 5 लाख घटाउँदाखेरि पनि हाम्रो 50,000 आउँछ। हाम्रो प्रोफिटमा चाहिँ इन्क्रिज भयो। अब चाहिँ हामीले हाम्रो चाहिँ यति गर्दाखेरि चाहिँ जुन चाहिँ यति गऱ्यौँ, अनि यसबाट चाहिँ अब हामीले डिसिसन दिनुपर्ने हुन्छ। इन्क्रिज, हाम्रो इन्क्रिज भयो, अब हामी चाहिँ एक्सेप्ट गर्नेछौँ भनेर चाहिँ। यसमा चाहिँ यसको अल्टरनेटिभ पनि छ क्या, अर्को अल्टरनेटिभली युज गर्दाखेरि चाहिँ स्पेसल अफरको मात्र हामी क्यालकुलेसन गरेर पनि डिसिसन दिन सक्छौँ, यदि डिसिसन मात्र मागेको छ भनेपछि। जस्तै यसमा चाहिँ हाम्रो यसमा अमाउन्ट लेख्नेछौँ। अनि नेट सेल्स चाहिँ हाम्रो कति भएको थियो, जुन चाहिँ हाम्रो नेट सेल्स अफर 20,000 रुपियाँ युनिट हो, 160मा अफर गरेको थियो वुमेन्सको। अनि मेनको चाहिँ हाम्रो 40,000 अफर गरेको थियो होइन, 1 लाख जुन चाहिँ 30,000मा, अनि 84,000 आयो होइन हाम्रो, 84 लाख। अनि भेरिएबल कस्टमा हामीले माइनस गरिदिने। भेरिएबल कस्ट हाम्रो कति लागेको थियो, 100 रुपियाँमा, 100 रुपियाँ चाहिँ हाम्रो उसमा लागेको थियो, म्यानुफ्याक्चरिङ मात्र लागेको थियो नि त। अनि 75 चाहिँ मेन्समा लागेको थियो, मेनको पर्फ्युममा। अनि हाम्रो यहाँ चाहिँ 50 लाख रुपिस, 50 लाख रुपिस, 34 लाख चाहिँ हाम्रो सिएम आएको थियो। अनि हामी यहाँ चाहिँ फिक्स कस्ट कति लाग्यो थियो हाम्रो, फिक्स कस्ट हाम्रो स्पेसल प्याकेजिङमा हाम्रो 20,000 युनिटमा 5 रुपियाँ प्लस 40,000मा 5 रुपियाँ पर युनिटका दरले दिएको थियो नि त, 3 लाख रुपियाँ चाहिँ हाम्रो यसमा लाग्यो। अनि यसपछि हाम्रो के थियो, प्रिन्टिङ डिभाइस खरिद गर्दाखेरि चाहिँ हाम्रो 2 लाख रुपियाँ चाहिँ जोइन्ट कस्ट, जुन चाहिँ हाम्रो एग्रिगेट यति थियो हाम्रो। अनि योबाट यो घटाउँदाखेरि चाहिँ हाम्रो कति आउँछ, जुन चाहिँ हाम्रो यो चाहिँ हाम्रो 5 लाख रुपियाँ भएन, 34 लाख 32, 34 माइनस 32, जुन चाहिँ हाम्रो 2 लाख रुपियाँ चाहिँ आउने भयो। अनि यसमा चाहिँ हामी अब यति लाग्ने भयो होइन हाम्रो। अनि त्यसपछि चाहिँ जुन चाहिँ हाम्रो 34 लाख माइनस हाम्रो यहाँ कति भयो, 5 लाख रुपियाँ मात्र, म कहाँ 32 लाख घटाइरहेको छु, 5 लाख रुपियाँ, 29 लाख रुपियाँ चाहिँ हाम्रो यहाँ बाँकी रह्यो होइन। 29 लाख रुपियाँ चाहिँ हाम्रो प्रफिट छ। अब हामी यसमा चाहिँ अपर्च्युनिटी कस्ट घटाउनेछौँ नेट प्रफिट निकाल्नलाई। लेस अपर्च्युनिटी कस्ट घटाउँदाखेरि चाहिँ अपर्च्युनिटी कस्ट कसरी निकाल्ने भनेपछि जस्तै रेगुलर सेल्सको चाहिँ जस्तै सिएमपियु इन्टु अनि हाम्रो जुन चाहिँ हाम्रो कति सेक्रिफाइस गरेको सेक्रिफाइस युनिट चाहिँ हाम्रो मल्टिप्लाई गरेपछि आउँछ। अनि यसमा चाहिँ हाम्रो कति गरेको थियो वुमेनकोमा चाहिँ, जस्तै दुइटैमा भनौँ, वुमेन्स पर्फ्युममा चाहिँ हामीले कति गरेका थियौँ, जुन चाहिँ हाम्रो सिएमपियु गर्दाखेरि एसपिपी जुन चाहिँ हाम्रो यसमा हेरौँ, जुन चाहिँ हाम्रो कति छ स्पेसल अफरमा हाम्रो कति युज गरेको थियो हामीले 85 होइन, जुनमा चाहिँ हाम्रो 100 यो छ, यो युज गऱ्यौँ। अनि त्यसपछि हामीले अर्को के युज गऱ्यौँ, 20 मार्केटिङ युज गरेनौँ हामीले, जुन चाहिँ 100 युज गऱ्यौँ। अनि त्यसपछि चाहिँ यहाँ 5 युज गऱ्यौँ हामीले, अरू के युज गऱ्यौँ, के युज गरेनौँ हामीले। यो पनि फिक्स कस्टमा हो, यो युज हुँदैन। जुन चाहिँ 100 हो, 100मा चाहिँ हामीले 200मा चाहिँ अब हामीले 85, अनि हामीले यहाँ चाहिँ 15,000 युज गर्दाखेरि हामीले 80 मात्र गऱ्यौँ। 80 इन्टु कति थियो हाम्रो 15,000 युनिट होइन सेक्रिफाइस गरेको चाहिँ। अनि पछि इन्टु 15,000 गर्दाखेरि हाम्रो आउँछ 12 लाख रुपिस चाहिँ हामीले सेक्रिफाइस गऱ्यौँ यहाँबाट। अनि त्यसपछि मेनको चाहिँ, मेन्स पर्फ्युमको चाहिँ हामीले कति सेक्रिफाइस गऱ्यौँ, यो 80 कसरी आएको भन्ने यो चाहिँ हाम्रो वर्किङ नोट गर्दाखेरि अनि हाम्रो यो सिएमपियु कसरी आएको भन्दाखेरि अनि हामीसँग सेल्स पर युनिट चाहिँ हाम्रो कति थियो, अनि यसबाट चाहिँ हामी भिसिपियु घटाउनेछौँ। भिसिपियु घटाउँदाखेरि हाम्रो कति आएको थियो, जस्तै वुमेनकोमा चाहिँ हाम्रो कति थियो, हाम्रो 200 थियो होइन, लोकल मार्केटमा बिक्री गर्ने चाहिँ हामीलाई तर भेरिएबल कस्ट कति लागेको थियो, भेरिएबल कस्ट चाहिँ हाम्रो यहाँ छ, जुन चाहिँ हाम्रो 100 र 20 लागेको थियो होइन। 100 र 20 भन्ने चाहिँ हाम्रो कति भयो, 80, 120, 200 माइनस 120 गर्दाखेरि 80 लाग्यो। अनि मेनको चाहिँ हाम्रो कति लागेको थियो, जुन चाहिँ हाम्रो कति छ, जुन चाहिँ हाम्रो 150 मात्र छ मेनको, यहाँ 150 मात्र छ। अनि तर हामीलाई लाग्यो 75 प्लस 20 गर्दाखेरि 95 रुपिस चाहिँ हामीलाई भेरिएबल कस्ट लाग्यो भनेपछि सिएमपियु हाम्रो कति आयो, जुन चाहिँ हाम्रो 160, सरी 160 होइन 150, 150 माइनस हाम्रो 75 प्लस 20 गर्दाखेरि हाम्रो कति आयो, 95 गर्दाखेरि 55 रुपिस आयो। यसरी गर्ने। अनि हाम्रो 55 रुपिस। अनि हाम्रो सेक्रिफाइस गरेको युनिट कति थियो यसमा, 30,000 रुपियाँ युनिट हामीले सेक्रिफाइस गरेको थियो होइन। सेक्रिफाइस गर्दा यदि उसमा बिक्री गरेको भए चाहिँ हामी यति कमाउँथ्यौँ भन्ने हो कि यो चाहिँ अपर्च्युनिटी कस्ट भनेको चाहिँ। अनि हाम्रो यसमा चाहिँ कसरी भयो भने चाहिँ, कति भयो भने चाहिँ हाम्रो यता चाहिँ जुन चाहिँ 55 इन्टु 30,000 गर्दाखेरि 16,50,000 रुपियाँ चाहिँ हामीले सेक्रिफाइस गर्नु पर्यो अफरको लागि। अनि हाम्रो यहाँ चाहिँ कति, अनि हाम्रो 13, यति धेरै 80 इन्टु 15,000 12 लाख रुपियाँ, कहाँ 1 करोड लेखा, 12 लाख प्लस 16,50,000, यहाँ चाहिँ हाम्रो 28,85,000 चाहिँ हाम्रो यति चाहिँ गयो हाम्रो। यदि लोकल मार्केटमा बिक्री भएको भए चाहिँ यति रुपियाँ लाग्थ्यो भने हो कि यो चाहिँ हाम्रो यो चाहिँ गयो, यति सेक्रिफाइस गर्न पर्यो हामीले 1500, 15,000 र 30,000 युनिट। अब हामी योबाट यो घटाउनेछौँ, योबाट यो घटाउँदाखेरि आइहाल्यो। अब 29 minus 50,000 rupees net profit before tax भनेर चाहिँ यति आयो हाम्रो। योबाट पनि गर्न सकिन्छ, तर यो चाहिँ अब यदि थोरै मार्क्सको सोधेको छ भने चाहिँ अब लङमा सोधेको भने चाहिँ त्यही गर्नुपर्छ, नत्र भने चाहिँ मार्क्स दिँदैनन्, दिनुहुन्न सरले, सरी, रेस्पेक्ट गर्नुपर्छ टिचरलाई। अनि यसमा चाहिँ हाम्रो अब डिसिजन दिनुपर्ने हुन्छ। डिसिजन के दिने भनेपछि हाम्रो 50,000ले इन्क्रिज गरेछ, हामीले अब एक्सेप्ट गर्नु पर्यो। The offer should be accepted because the accepting the offer will increase company profit by Rs 50,000 भनेर चाहिँ यदि हामीले एक्सेप्ट गर्यो भने चाहिँ हाम्रो 50,000ले चाहिँ हाम्रो प्रफिट बढ्छ भन्ने। अनि त्यसपछि अझ लास्टमा दिएको छ हामीले अपर्च्युनिटी कस्ट यहाँ निकालिसकेका छौँ, तर हामीलाई निकाल्न भनेको छ फेरि सीमा चाहिँ हाम्रो क्यालकुलेसन अफ अपर्च्युनिटी कस्ट।
जुनमा चाहिँ हाम्रो वुमेन्स पर्फ्युमबाट चाहिँ हाम्रो कति रुपियाँ हाम्रो लस भएको थियो, जुन चाहिँ हाम्रो 80 हाम्रो सिएमपियु, जुन चाहिँ सिएमपियु इन्टु हाम्रो सेक्रिफाइस्ड युनिट। हाम्रो सेक्रिफाइस कति गरेको थियो हामीले यसबाट? 15,000 युनिट, होइन? अनि हाम्रो कति युनिट गरेको थियो? अनि 80,000 इन्टु 15,000 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ? 12 लाख रुपियाँ चाहिँ हामीले वुमेन्सको पर्फ्युमबाट चाहिँ हामीले गुमायौँ। अनि मेन्स पर्फ्युमबाट चाहिँ हामी 55 रुपिस, किनकि 150 रुपियाँ हाम्रो सेल्स युनिट थियो। Sales unit, selling price per unit SPPU हो यो चाहिँ। एसपिपियु हाम्रो यति छ, बिसिपियु हाम्रो कति थियो? 95 रुपिस भनेपछि सिएमपियु हाम्रो कति छ? 55। अनि कति सेक्रिफाइस गरेको थियौँ? 30,000 युनिट भनेपछि हाम्रो 16,50,000 रुपियाँ चाहिँ हामीले सेक्रिफाइस गऱ्यौँ। हाम्रो कति आयो? टोटल अपर्च्युनिटी कस्ट भनेको चाहिँ हाम्रो 85 यति आउँछ। यो हाम्रो जति पनि अपर्च्युनिटी कस्ट अनि हाम्रो अकाउन्टिङ कस्ट, इकोनोमिक कस्ट भनेको चाहिँ यस्तो हो। म एउटा इक्जाम्पल दिन्छु, हामीलाई सरले दिनुभएको थियो। जस्तै यदि तपाईँ एमबिएस पढ्नलाई तपाईँ यदि काठमाडौँ आउनुभयो, काठमाडौँ आउने सोच्दै हुनुहुन्छ, तपाईँ एउटा प्लानिङ गर्दै हुनुहुन्छ, होइन? अनि तपाईँले चाहिँ जस्तै अब तपाईँले चाहिँ जस्तै कुनै अब झापा भनौँ, झापामा बसेर चाहिँ तपाईँले ब्याचलर डिग्री सकाउनु भयो। ब्याचलर डिग्री सकाइसकेपछि तपाईँ चाहिँ अब तपाईँ काठमाडौँ जाने उ गर्दै हुनुहुन्छ। अनि झापामा तपाईँ चाहिँ एउटा जब होल्डर हुनुहुन्थ्यो, जब गर्नुहुन्थ्यो तपाईँले। अनि तपाईँले चाहिँ महिनाको 20,000 मन्थली, यो चाहिँ मन्थली चाहिँ तपाईँको यति स्यालेरी थियो, होइन? स्यालेरी थियो, होइन? अनि त्यसपछि एमबिएस हाम्रो कति वर्षको हुन्छ? एमबिएस चाहिँ तपाईँको 20 वर्षको हुन्छ, होइन? सरी, 2 वर्षको हुन्छ। एमबिएस 2 वर्षको हुन्छ। यदि तपाईँ झापाबाट चाहिँ काठमाडौँ आउनुभयो 2 वर्ष एमबिएस पढ्नलाई, अब यहाँ त कुनै जब पनि छैन, जब पनि गर्नु न, यदि पढ्छु मात्र भनेर आउनुभयो, अनि यो तपाईँले यो जस्तै यो जब छोडेर आउनुभयो, 20,000को जब चाहिँ छोडेर आउनुभयो। अनि त्यसो छोडेर आउनुभयो भने चाहिँ अनि तपाईँले चाहिँ एमबिएस 2 वर्ष पढ्नको लागि जस्तै तपाईँले चाहिँ जस्तै 2,000 रुपियाँ, 20,000 रुपियाँ महिनाको थियो, अनि 12 महिनाको भनेपछि 2,40,000 रुपियाँ भयो। अनि 2 वर्षको लागि भनेपछि चाहिँ तपाईँको 4,80,000 रुपियाँ नै चाहिँ तपाईँको एक वर्षको चाहिँ यति, 2 वर्षको चाहिँ कति हुन्छ? यति नै हुन्छ नि। तपाईँले चाहिँ 4,80,000 चाहिँ यो गुमाउनु भयो, होइन? यो पाउनु भएन। अनि तपाईँले चाहिँ 4,80,000 गुमाउनु भयो। 4,80,000 चाहिँ तपाईँले अब स्यालेरीबाट गुमाउनु भयो। अनि तपाईँले चाहिँ अब यहाँ काठमाडौँमा यदि एमबिएस पढ्नुभयो, जस्तै एनसिसीमा पढ्नुभयो भने चाहिँ तपाईँको चाहिँ चारवटा सेमिस्टरको एक वर्षको 60,000, 2 वर्षको 1,20,000 रुपियाँ चाहिँ तपाईँको कस्ट, एमबिएस कस्ट चाहिँ हाम्रो तपाईँको लाग्यो 1,20,000 2 वर्षको चाहिँ, 2 वर्षको, होइन, 1,20,000 त्यो लाग्यो। अनि तपाईँको चाहिँ सबै कस्ट मिलाएर लगभग तपाईँको काठमाडौँमा तपाईँको लगभग 4 लाख रुपियाँ खर्च भयो। ऊ मात्र कहाँ हुन्छ त, अरू सबै मिलाएर जब पनि गर्नु भएन, केही पनि गर्नु भएन, पढ्नु मात्र भयो भने चाहिँ तपाईँको 1,20,000 थियो। अनि 1,80,000सम्म चाहिँ अरू खर्च भयो, होइन? अनि 2,80,000 चाहिँ अरू खर्च, सरी, 2,80,000 चाहिँ अरू खर्च भयो। एमबिएस कस्ट, सरी, यसो नै गर्नु, एमबिएस कस्ट 1,20,000, अनि रेन्ट यताउति मिलाएर चाहिँ तपाईँको 2,80,000 रुपियाँ खर्च भयो। अनि टोटल खर्च तपाईँको कति भयो? यो 4 लाख रुपियाँ खर्च भयो। अनि यसपछि तपाईँको अनि टोटल खर्च कति भयो त? यो र यो जोडेर चाहिँ तपाईँको खर्च कति भयो? अनि 8,80,000 रुपियाँ चाहिँ तपाईँको टोटल एमबिएसमा खर्च भयो, एमबिएस पढ्न आउँदाखेरि। यो चाहिँ टोटल। अनि यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ इकोनोमिक कस्ट, इकोनोमिक कस्ट भन्छौँ। अनि यसलाई चाहिँ हामी अकाउन्टिङ कस्ट, अकाउन्टिङ कस्ट। अनि यो हामीले गुमाउनु परेको, यदि हामीले जब पनि छोड्यौँ नि त, यो चाहिँ यहाँबाट चाहिँ तपाईँले यसलाई चाहिँ हामी अपर्च्युनिटी कस्ट, अपर्च्युनिटी कस्ट, यसरी तिनवटा कस्ट हुन्छ कि यसमा चाहिँ। अकाउन्टिङ र अपर्च्युनिटी जोडे चाहिँ इकोनोमिक कस्ट आउँछ कि। यसरी चाहिँ गर्ने। Thanks for watching.